हामी 2074 सालको स्थानीय तहको निर्वाचनमा यो वडालाई हामी निर्वाचित भयौँ भने यो यो कुरा गर्छौँ भनेर एउटा हामीले घोषणापत्र तयार गरेका थियौँ र त्यो प्रतिबद्धता तयार गरेका थियौँ र त्यो प्रतिबद्धता अनुसार हामीले यो वडालाई साबिकको सिपाडोल गाविस हालको सूर्यविनायक नगरपालिका वडा नम्बर 8लाई त्यो प्रतिबद्धतामा जनतासँग जुन हामीले चाहिँ नि कमिटमेन्ट गरेका थियौँ त्यो चाहिँ नि सबै हामीले 3 वर्षभित्रमा पुरा गरिसकेका छौँ। जस्तो त्यो भित्र शिक्षा, स्वास्थ्य, बाटो, खानेपानी लगायतका चाहिँ नि भ्यू टावर र पर्यटकीय क्षेत्र जुन हामीले चाहिँ एउटा परिकल्पना गरेका थियौँ त्यो सबैलाईमा रहेर हामीले काम गरिसकेका छौँ। र हामी निर्वाचित भएर आइसकेपछि साबिकको सिपाडोल हालको सूर्यविनायक नगरपालिका वडा नम्बर 8 मा विशेषतः हामीले बढी बाटोमै जोड दिएका छौँ। यहाँहरूले देख्नु नै भएको छ, 4 वर्ष अगाडिको सिपाडोल र हालको सिपाडोलमा धेरै फरक भएको छ। जस्तो सूर्यविनायक चोकदेखि गणेश मन्दिरसम्म हामीले 8 मिटरको त्यहाँ त्यो बाटोलाई चाहिँ 15 मिटरको बाटो चौडा गरेर 8 मिटरको बाटो कालोपत्र गरिसकेका छौँ र ठाउँ ठाउँमा घरहरूलाई चाहिँ अहिले हामीले त्यसै राखिराखेका छौँ। र भनेदेखि त्यसै गरी अहिले आदर्शबाट वडा कार्यालय आउने बाटो 12 मिटरको बाटो तयार गरेका छौँ। त्यसै गरी इटबुबाट चुन्देवी आउने बाटो जुन कुलोको बाटो थियो त्यो कुलो बाटोलाई हामीले 6 मिटर बाटो बनाइसकेका छौँ। लुथाबुबाट लुथाबु पाबु हुँदै दार्जिलिङ हाइटबाट चुन्देवी आउने बाटो त्यो कुलो बाटोलाई पनि हामीले 6 मिटर बाटो तयार गरिसकेका छौँ। त्यसै गरी बागमती कोल्ड स्टोरबाट बाइटी हुँदै चखु जाने बाटो त्यो पनि 5 फिटको बाटो थियो, त्यो बाटोलाई पनि हामीले 6 मिटर बाटो तयार गरिसकेका छौँ। त्यस्तै गरी चखु पुलदेखि बिबिचा छतपुखु हुँदै गणेश माविसम्म आउने बाटो हामीले 10 किलोमिटर बाटो त गोरेटो बाटोलाई चाहिँ हामीले 6 मिटर बाटो कायम गऱ्यौँ भने 8 मिटरको बाटो पनि त्यसै गरी रेड क्रस मार्गबाट पिपलबोट हुँदै चक्रपथ जोड्ने बाटोलाई 8 मिटरको बाटो कायम गऱ्यौँ। त्यसै गरी डोलेश्वरबाट पलासे जाने सडक त्यो बाटोलाई हामीले 8 मिटर बाटो कायम गरेर कालोपत्र गरिसकेका छौँ। त्यसै गरी डोलेश्वरबाट मालीगाउँ हुँदै काँक्राबारी जोड्ने बाटो पनि हामीले 8 मिटरको बाटो, त्यो सानो बाटो थियो, त्यो बाटोलाई 8 मिटर बाटो कायम गरिसकेका छौँ र त्यो बाटोमा नाली पनि बनिसकेको छ, स्तर उन्नतिको क्रममा छ भने अर्को चाहिँ नि एउटा पर्यटकीय क्षेत्र घ्याम्पे डाँडाबाट पाटीभन्ज्याङ हुँदै आशापुरीसम्म जाने बाटो हामीले 8 मिटर बाटो तयार गरेका छौँ। त्यसै गरी पाटीभन्ज्याङबाट माथिल्लो नैचाल जाने बाटो पनि 8 मिटर बाटो तयार गरेका छौँ। भनेदेखि यो 12 मिटरको बाटो जस्तो आदर्शबाट वडा कार्यालय आउने बाटो भयो। त्यसै गरी तपाईँको चाहिँ यो डाँगाचाबाट झ्यालीपाटी हुँदै भट्टराई टोल आउने बाटो 12 मिटरको बाटो हामीले तयार गरेका छौँ। त्यसै गरी जगाती प्रहरी चौकीबाट गणेश मावि हुँदै डोलेश्वर आउने बाटो पनि हामीले 12 मिटरको तयार गरेका छौँ। त्यसै गरी सूर्यविनायक गणेश मन्दिरबाट वडा कार्यालय हुँदै डोलेश्वर मन्दिरबाट डोलेश्वर मन्दिरसम्मको चाहिँ 12 मिटरको बाटो तयार गरेका छौँ र अहिले डोलेश्वर मन्दिरबाट पाटीभन्ज्याङ आशापुरी जाने बाटो पनि अहिले हामीले 8 मिटरको बाटो टेन्डर लगाइसकेका छौँ र काम भटाभट भइराखेको छ। त्यसै गरी हरेक क्षेत्रलाई हामीले विकासको मूल चाहिँ पूर्वाधार भनेकै बाटो रहेछ र बाटोलाई हामीले चाहिँ केन्द्रित रहेर धेरै चाहिँ बाटाका पूर्वाधारहरू तयार गरेका छौँ। जस्तो 6 मिटरको बाटो हामीले 10 किलोमिटर बाटो तयार गऱ्यौँ। त्यसै गरी 8 मिटरको बाटो हामीले 8 किलोमिटर तयार गऱ्यौँ। 12 मिटरको बाटो तपाईँको चाहिँ नि यो साबिकको सिपाडोल गाविस हालको सूर्यविनायक नगरपालिका वडा नम्बर 8 मा 12 मिटरको बाटो हामीले 10 किलोमिटर तयार गरेका छौँ र सूर्यविनायक नगरपालिकाकै सबभन्दा चाहिँ ठुलो बाटोको एक्सेस भएको र बाटो चौडा भएको वडा नै यही वडा पर्दछ। र अहिले सूर्यविनायक नगरपालिकामा एउटा वडा नम्बर 4 मा एउटा 12 मिटरको बाटो छ भने अरू कुनै पनि वडामा 12 मिटरको बाटो छैन। तर यो साबिकको सिपाडोल गाविस हालको सूर्यविनायक नगरपालिका वडा नम्बर 8 मा 4वटा त 12 मिटरको बाटो हामीले तयार गरेका छौँ। त्यसै गरी अहिले जहाँ अहिले हामी यो वडा कार्यालय सञ्चालन गरेका छौँ यो शान्तिनिकेतन माध्यमिक विद्यालयको भवन हो। हामी आइसकेपछि शान्तिनिकेतन माध्यमिक विद्यालय जहाँ यहाँ यहीँ वडा कार्यालय पनि यहीँ, सार्वजनिक स्थल यहीँ, बस पार्क यहीँ, विद्यालय हुँदाखेरि बच्चाहरूलाई पढ्ने वातावरण नभइसकेको हुँदा हामी आउन साथ पञ्चायतको पिरियडमा व्यक्तिलाई सार्वजनिक जग्गा कमाइ गर्ने चलन थियो, दिने चलन थियो र उहाँले चाहिँ निश्चित एउटा चाहिँ गाविसलाई कुद तिर्नुहुन्थ्यो। हामी आइसकेपछि उहाँहरूलाई चाहिँ हामीले सहमतिमा, उहाँहरूकै सहमतिमा केही क्षतिपूर्ति दिएर त्यो चाहिँ नि 4 रोपनी जग्गा शान्तिनिकेतन माध्यमिक विद्यालयलाई हामीले दियौँ। र अहिले त्यो शान्तिनिकेतन माध्यमिक विद्यालयमा सुरुमा 1 करोड 10 लाखको चाहिँ नि यो डिएलपिआइयुबाट चाहिँ नि भवन बन्यो 8 कोठे। अहिले 4 करोड 97 लाखको चाहिँ नि 12 कोठे पक्की भवन बनेर अन्तिम चरणमा छ। भनेदेखि यो शान्तिनिकेतन माध्यमिक विद्यालयलाई पनि भवनको लागि चाहिँ हामीले व्यवस्थापन गऱ्यौँ। त्यसै गरी अहिले गणेश माध्यमिक विद्यालय, जुन दुइटै विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष म आफै छु, अहिले गणेश माध्यमिक विद्यालयमा त्यसै गरी चाहिँ विद्यार्थीहरू धेरै, तर कक्षा कोठा सानो साँघुरो र त्यसलाई चाहिँ अलिकति त्यो खेल मैदान पनि नभएको कारणले गर्दाखेरि जहाँ अहिले एउटा व्यवस्थित प्लानिङ भएको छ, त्यो व्यवस्थित प्लानिङ भएको ठाउँमा अहिले हामीले 5 रोपनी जग्गा गणेश माध्यमिक विद्यालयलाई दिएर अहिले एडिबीको सहयोगमा 8.5 करोडको 21 कोठी सुविधा सम्पन्न भवनको ठेक्का लागिसकेको छ र तत्कालै त्यो भवनको चाहिँ काम सुरु हुँदैछ। त्यसै गरी यो क्षेत्र भनेको एउटा धार्मिक पर्यटकीय क्षेत्रमा पनि हामीले विकास गरेका छौँ। जस्तो यहाँ प्रसिद्ध सूर्यविनायक गणेश मन्दिर, त्यसै गरी डोलेश्वर महादेव मन्दिर, आशापुरेश्वर महादेव मन्दिर भएको कारणले गर्दाखेरि पनि हामीले एउटा धार्मिक पर्यटकीय तीर्थस्थलको रूपमा पनि यो ठाउँलाई हामीले विकासका पूर्वाधारहरू, बाटोहरू चाहिँ तयार गरेर गरिसकेका छौँ। त्यसै गरी अधुरो रहेको हाम्रो जुन डोलेश्वर महादेव मन्दिरको मन्दिरलाई पनि हामीले मन्दिरको पुरा गर्नको लागि मान्य सांसद विकास कोषबाट र नगरपालिकाबाट बजेट विनियोजन गरेर हामीले मन्दिर यो डोलेश्वर मन्दिरको पनि पुरा गरिसकेका छौँ भने अर्को चाहिँ नि जहाँ एउटा यो पृथ्वीनारायण शाहले नेपाल एकीकरणको सन्दर्भमा जुन एउटा गढी छ, बोकाचो गढी भनिन्छ, त्यो गढीबाट पुरै चाहिँ उपत्यकाको दृश्यावलोकन गर्न सजिलो हुन्छ र त्यो गढीसम्म हामीले बाटो पुर्यायौँ र अहिले त्यहाँ चाहिँ नि नेपाली सेनाबाट भ्यू टावर बनेको छ र त्यो अहिले केही समयपछि त्यो भ्यू टावर उद्घाटन हुँदैछ र त्यहाँ आन्तरिक तथा बाह्य पर्यटक आउने चाहिँ त्यो एउटा राम्रो चाहिँ रमणीय स्थल र त्यहाँ पिकनिक स्पोटको लागि चाहिँ हामीले व्यवस्थापन गरेका छौँ भने त्यसै गरी खानेपानीको सन्दर्भमा म आइसकेपछि यहाँ सिपाडोल खानेपानी तथा सरसफाइ उपभोक्ता समिति भयो, डोलेश्वर खानेपानी आयोजना, तिनधारे खानेपानी लिफ्ट आयोजना, त्यसै गरी सिपाडोल बृहत खानेपानी तथा सरसफाइ उपभोक्ता समिति, तौडोल खानेपानी तथा सरसफाइ उपभोक्ता समिति गरेर यो 5-6वटा समिति, 6वटा समितिबाट करिब हामीले 1300वटा खानेपानीका धाराहरू वितरण गरिसकेका छौँ। र अझै पनि यहाँ तपाईँको खानेपानीलाई एक घर एक धारा जुन हामीले एउटा कन्सेप्ट लिएका थियौँ, अहिले पनि 500 धाराहरू वितरण गर्न बाँकी छ र यो वर्ष हामी त्यो 500 खानेपानीका धाराहरू प्रत्येक घर घरमा खानेपानीका धाराहरू दिँदैछौँ। र अहिले तपाईँले देख्नुभएको छ, जस्तो हामी आइसकेपछि 3 लाख लिटरको ट्याङ्की बनेको छ, 2 लाख लिटरको ट्याङ्की बनेको छ, ओभरहेड ट्याङ्की बनेको छ। यो खानेपानीलाई पनि मध्यनजर गरेर हामीले व्यवस्थित रूपले खानेपानी सञ्चालन गर्नको लागि पनि पाइपलाइनहरू बिछ्याउने काम र खानेपानी वितरण गर्ने काम थालनी गरिसकेका छौँ। त्यसै गरी यो वडामा हामी आउनुभन्दा अगाडि काहीँ पनि ढलको व्यवस्था थिएन र अहिले त्यो ढलको लागि चाहिँ नि हामीले नगरपालिकाको साझेदारी शीर्षक अन्तर्गत 40% उपभोक्ता समिति र 60% चाहिँ नि नगरपालिकाको लगानीमा हामीले करिब 5 करोडको चाहिँ नि ठाउँ ठाउँमा ढलको चाहिँ नि व्यवस्थापन गरिसकेका छौँ र त्यसले गर्दाखेरि पनि यहाँ चाहिँ नि त्यो चाहिँ नि अब ढललाई अझ त्यसलाई चाहिँ नि हामी निरन्तरता दिँदैछौँ। र हरेक क्षेत्रमा त्यस जस्तो अहिले सिँचाइको सन्दर्भमा भन्नुपर्दाखेरि पनि यो क्षेत्र भनेको एउटा कृषि पकेट क्षेत्र हो। यहाँ हामीले चाहिँ नि कृषिको लागि, सिँचाइको लागि कुलोहरू बनाउने, नहरहरू बनाउने कामहरू चाहिँ थालनी गरिसकेका छौँ। र समष्टिगत रूपमा भन्नुपर्दाखेरि हामीले जुन एउटा उद्देश्यका साथ हामी निर्वाचनमा अगाडि बढेका थियौँ, एउटा हामीले प्रतिबद्धता जारी गरेका थियौँ, त्यो प्रतिबद्धता अनुसार चाहिँ नि यो क्षेत्रलाई विकासका पूर्वाधारहरू तयार गर्नेदेखि लिएर हरेक क्षेत्रमा हामी अगाडि बढिराखेकै छौँ। र म आइसकेपछि यो वडामा मात्रै 1800वटा भन्दा बढी हामीले चाहिँ घर नक्साको सिफारिस गरिसकेका छौँ। त्यति नयाँ बस्ती विकास भएको छ। र त्यति मात्र नभइकन हामीले यो क्षेत्रलाई यहाँ आउने जो चाहिँ नगरवासी हुनुहुन्छ, वडावासी हुनुहुन्छ, उहाँहरूको सेवा सुविधाको लागि जस्तो अहिले कोभिड-19 कोरोना भाइरसबाट सङ्क्रमित जो चाहिँ जति मानवीय क्षति नहोस् भन्ने उद्देश्यका साथ सुरुमा हामीले क्वारेन्टाइन सञ्चालन गऱ्यौँ। त्यसपछि हामीले ठाउँ ठाउँमा गएर चाहिँ राहत वितरण गऱ्यौँ, जसको चाहिँ दैनिक ज्याला मजदुरी गर्नेहरूको लागि हामीले राहत वितरण गऱ्यौँ। त्यसपछि जो जसको चाहिँ लाई चाहिँ कोभिड भएको छ उहाँहरूसँग हामीले समन्वय गरेर त्यो ठाउँलाई गएर सुरुमा हामीले सिल पनि गऱ्यौँ। पछि उहाँहरूलाई चाहिँ त्यो अक्सिजनदेखि चाहिनेदेखि लिएर के कुराको छ, जस्तो एम्बुलेन्सको व्यवस्था गर्नेदेखि लिएर स्वाब परीक्षण गर्ने, हरेक हामीले टोल टोलमा गएर लिएर गएर स्वाब परीक्षण गर्नेदेखि लिएर अहिले हामीले यो वडाको प्रत्येक टोल टोलमा गएर कोभिड-19 कोरोना भाइरसको भ्याक्सिन लगाउने काम प्रत्येक टोल टोलमा हामीले लिएर गएर लगाएका छौँ। र त्यसले गर्दाखेरि ताकि कोभिड-19 कोरोना भाइरसबाट कुनै पनि व्यक्तिको चाहिँ अनाहकमा मृत्यु नहोस्, त्यो रोगको कारणले गर्दाखेरि कसैले पनि मृत्युवरण गर्न नपरोस् भनेर हामी लागिराखेका छौँ। भनेदेखि अब अझै पनि यो वडालाई गर्नुपर्ने कामहरू धेरै छ। यो वर्ष पनि लगभग 16 करोडको बजेट छ। जस्तो यो अहिले आदर्शबाट वडा कार्यालय आउने बाटोको लागि 3 करोड रुपियाँ छ। त्यसै गरी घ्याम्पे डाँडाबाट पाटीभन्ज्याङ जाने बाटोको लागि 2 करोड रुपियाँ छ। डोलेश्वरबाट पाटीभन्ज्याङ जाने बाटोको लागि 6 करोड रुपियाँ टेन्डर लागिसकेको छ। त्यसै गरी डाँगाचाबाट झ्यालीपाटी हुँदै भट्टराई टोल आउने बाटोको लागि 2 करोड रुपियाँ छ। त्यसै गरी डोलेश्वरबाट दोर्लाङ हुँदै घ्याम्पे डाँडा जाने बाटोको लागि 2 करोड रुपियाँ बजेट विनियोजन भएको छ। त्यसै गरी वडा पाटीभन्ज्याङबाट माथिल्लो नैचाल जानको लागि नगरपालिकाको बजेट 1 करोड रुपियाँ बजेट विनियोजन भएको छ। त्यसै गरी सहरी विकास मन्त्रालय अन्तर्गत 50-50 लाखको 4वटा योजनाहरू छुटिएका छन्। अब त्यो योजना आउँदाखेरि र त्यो योजना कार्यान्वयन हुँदाखेरि सम्भवतः अब यो वर्ष हाम्रो अन्तिम वर्ष हो। हामी जनप्रतिनिधि भएर हाम्रो 5 वर्षीय कार्यकाल पुरा हुनेछ र त्यो पुरा हुँदाखेरि यी सबै चाहिने पूर्वाधार हामी तयार गर्छौँ र यो आएका बजेटहरू अहिलेसम्म यहाँ फ्रिज भएको छैन। र अर्को कुरा के पनि हो भने सूर्यविनायक नगरपालिकाको सबभन्दा बढी आम्दानीको स्रोत भएको वडा यही हो। सुरुदेखि नै यो वडामा बढी आम्दानीको स्रोतहरू छ। प्रत्येक महिना वडाले राजस्व बढी उठाइराखेको छ, किनभने यहाँ अहिले व्यवस्थित प्लानिङहरू भइराखेको छ, घरहरू बनिराखेको छ। अझ घर नक्सा पास त अझ नगरपालिकाले नै लिन्छ। यहाँ वडाले चाहिँ जुन घरबाटो चारकिल्ला मालपोतदेखि लिएर अरू सिफारिस गर्दाखेरि गत चाहिँ यो श्रावण महिनामा 51 लाख, एक महिनाकै राजस्व 51 लाख रुपियाँ उठेको थियो भनेदेखि अहिले पनि धेरै राजस्वहरू उठिराखेको छ र यो राजस्व उठे अनुसार यहाँ बस्ती विकास पनि त्यही मात्रामा पनि भएको छ र बस्ती विकासका साथसाथै विकासका पूर्वाधारहरू पनि त्यसै गरी भइराखेको छ। जस्तो हामीले यहाँ अहिले सूर्यविनायक नगरपालिकाको सबभन्दा बढी सामुदायिक वन भएको एरिया पनि यही वडामा छ र हामीले सामुदायिक वनलाई व्यवस्थापन गर्नको लागि नगरपालिका र वडाबाट बजेट विनियोजन गरेका छौँ र त्यो बजेट विनियोजन गरेर त्यसलाई चाहिँ एउटा व्यवस्थित चाहिँ कुन क्षेत्रलाई चाहिँ बेला बेलामा सामुदायिक वनको चाहिँ काटछाट गर्नेदेखि लिएर त्यो चरीचरण क्षेत्रलाई छुटाउने र त्यो क्षेत्रमा हामीले एउटा पर्यटकीय क्षेत्रको रूपमा पनि विकास गर्दैछौँ। त्यही अन्तर्गत अहिले हामीले डिपिआर तयार गरिसकेका छौँ र सम्भवतः अब यो वर्षबाट हामीले सामुदायिक वनलाई पनि एउटा आन्तरिक तथा बाह्य पर्यटकीय क्षेत्रको रूपमा हामी विकास गर्दैछौँ।